छायामा बसी हरियालामा सास फेरेको, उमेर भइसक्यो रक्सी, कस्तो लाग्यो? अब अन्तिम एउटा गीत गाउँछु ल। सानोमा सानो सानोमा सानो कमलको हाँगा, कोकिला बस्यो मनले कोरेर हो। अस्तिको कुरा बिर्स्यौ कि, अस्तिको कुरा बिर्स्यौ कि, म छोड्ने छैन तिमीलाई तिमीलाई हो। सानोमा सानो कमलको हाँगा, ल ठिकै छ, तपाईँहरू जन्मिए शरणार्थी शिविर, एउटा शरणार्थीको ट्याग लिएर जन्मिए, तर यो ठाउँमा बसिरहँदाखेरि, यो जीवन भोगाई हुँदै गर्दाखेरि तपाईँहरू तमाम सम्पूर्ण मेरो आफन्तजनहरू कुनै पनि दिन तपाईँहरूले मलाई शरणार्थी भन्ने फिल गराउनु भएन। म त्यसमा गर्व गर्छु। तपाईँहरूबाट माया हामीले आज मात्रै होइन, त्यो बेलादेखि आजसम्मको निरन्तर यो माया, यो आशीर्वाद मेरो शिरमाथि राखेको छु। अमेरिका जानु हाम्रो बाध्यता थिएन। तपाईँहरूसँगै बसौँ, तपाईँहरूसँगै सुख दुःख बाँडौँ, तपाईँहरूकै सन्तान तपाईँहरूकै काखमा सेरोफेरोमा हुर्क्यौँ, यहीँ बसौँ भन्ने चाहना हुँदा हुँदै पनि एउटा देश नहुनुको पीडा पक्कै पनि हामीलाई त्यो कतै न कतै त्यो दुःख थियो। अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले, विभिन्न राष्ट्रहरूले हामीलाई उहाँको लगेर उहाँको नागरिक बनायो। हाम्रो रोजाइ थिएन, बाध्यता थियो। तर त्यो ठाउँमा बस्दै गर्दाखेरि पनि सधैँ आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै माटो, आफ्नै नेपाली भाषा, साहित्य, सङ्गीत, नेपाली वेशभूषा नबिर्सेको, याद नभएको, यो मन रोएको कहिले पनि थिएन। अमेरिकामै हुँदाखेरि पनि देशको माया, यो मन कहिले पनि खुसी छैन। हजुरहरूलाई सम्झि नै रहेको हुन्छौँ। आफ्नो देश, आफ्नो परिवार, आफ्नो आफन्त कहिले पनि भुल्ने त्यो हाम्रो हिजोको भुटानको बाट लकिटिनु पनि हाम्रो नेपालीत्व बिर्सिन नसकेर, नेपाली भाषा, कला, साहित्य, सङ्गीतलाई बिर्सिन नसकेर त्यहाँबाट लकिटिनु पर्यो। नेपाल आएर बस्यौँ, शरणार्थी जीवन, नेपाली त भएर बाँच्न पाइयो होइन, नागरिकता भएन त के भएर, तर नेपाली भएर बाँच्न पाइयो। एकदमै खुसी छौँ। भुटानप्रति हामी सदैव आभारी छौँ, नेपालप्रति सदैव आभारी छौँ। नेपाल मनमा, नेपाल शिरमा, नेपाललाई हँसाएर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली भाषा, नेपाली साहित्य, सङ्गीत, मदेखि हिजो म यस्तै सानो भाइबिना जस्तै थिएँ यहाँ हुँदा, अब यस्तै भाइबिनाहरूको म पछिको मेरो छोराछोरीलाई नेपाली भएर बाँच्नुपर्छ, नेपाली झन्डा, नेपाली माया जहिले पनि आफ्नो शिरमा हुनुपर्छ भन्ने चिजलाई अन्तर्राष्ट्रिय रूपमा म एउटा उदाहरण बन्न चाहन्छु। सो यो भोइस अफ नेपालको जर्नी हुँदै गर्दाखेरि मेरो सपना त्यस्तो ठुलो केही थिएन, विनर बन्छु भन्ने मैले सोचेको थिइनँ। एउटा सानो सपना लिएर आएँ, मेरो गुमेको परिवार, मेरो आफन्तहरूसँग फेरि पनि भेट्छु, सम्पूर्ण मेरो आफन्तहरूको काखमा जान्छु र हिजो हामी छुटिएको सन्तानलाई फेरि पनि जोड्छु भनेर त्यो सपना लिएर आएको। साँच्चै नै आज मैले दिएको सपनाको साकार हुनलाई ढोकाहरू खुल्न थालेको मलाई महसुस भएको छ। र त्यस हिसाबले यहाँहरूको माया आशीर्वाद जुन पाएँ, यहाँहरूले आफ्नो भई नभईको घाँस छुटाएर मलाई भोट गर्नुभएको छ, आफ्नो पैसा खर्च गर्नुभएको छ। यो मेरो मात्र जित होइन, यो सम्पूर्ण हामी तपाईँहरू सम्पूर्णको जित हो। विशेष गरी किरणको मात्र जित होइन, खुदुनाबारी शिविर, खुदुनाबारी वासीहरू सम्पूर्णको जित हो। र यहाँबाट मैले मेरो सम्पूर्ण नेपाली भाषी भुटानीहरू देश तथा विदेशमा हुनुभएको International Welfare and Support Foundation Delhi अधिकारीज्यूलाई एकदमै धेरै मिस गरिरहेको छु। उहाँको आशीर्वाद, उहाँको जुन चाहिँ वचन, उहाँले दिनुभएको प्रेरणा, हौसला नै आज म यो ठाउँमा आएर यसरी बोल्न पाइरहेको छु। सम्पूर्ण नेपाली भाषी भुटानीहरूको मैले प्रतिनिधित्व गर्दै यहाँ बोल्दैछु। र आज जुन दमकदेखिको यात्रा तय गर्दै गर्दाखेरि आज यहाँनिर आउँदाखेरि जुन माहौल यो देखेँ मैले, बाटैदेखि तपाईँले यति धेरै स्नेह, माया, प्रेम देखाउनु भयो, यति धेरै भावुक भएको छु, यति धेरै खुसी भएको छु। मलाई लाग्छ अब मैले जीवनमा धेरै कुरा सहज तरिकाले जीवन बाँच्ने मेमोरिजहरू, पलहरू मैले प्रशस्त कमाइसकेको छु। मैले जुन सपना देखेको थिएँ त्यो सपना आज बाँचिरहेको छु। तपाईँहरूको प्रत्येकको अनुहार, म सानै थिएँ तर सबैलाई मैले चिनिरहेको छु, धेरैलाई, धेरैभन्दा धेरै मान्छेलाई चाहिँ मैले चिनिरहेको छु। तपाईँहरू सबै मेरो आफ्नो मान्छे हो। अब विशेष गरी आज हाम्रो कृष्ण कँडेलज्यू आउनु भएको छ होइन, कलियुगको कृष्ण नै हो उहाँ त, भगवान नै भन्नुहुन्छ सबैले। मेरो आदरणीय राजेश खतानी दाई पूर्वाञ्चलको हिरो नै भनिन्छ होइन, त्यो बेलादेखि भन्दै आएको उहाँलाई। र यसै गरी हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको एमडी हाम्रो हुनुहुन्छ। सम्पूर्ण हाम्रो टिमलाई जुन तपाईँहरूले माया देखाइदिनु भयो, यो आशीर्वाद, यो सम्मान गर्नुभयो नि, यसको लागि तपाईँहरू सम्पूर्णलाई, एभ्री इन्डिभिजुअल, तपाईँहरू प्रत्येकलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, मनदेखि सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। यो माया, यो आशीर्वाद, यो माया, यो आशीर्वाद सदैव। अब मैले एउटै मात्रै सपना लिएको छु, नेपाली भाषा, नेपाली साहित्य, सङ्गीतलाई मेरो अन्तिम सास रहन्जेलसम्म गाउनेछु, नेपाली भएर बाँच्नेछु, नेपाली भाषा गाउनेछु, ऊ नानीहरू जस्तो ससाना बाल बालिकाहरूको लागि उदाहरण बन्नेछु है, त्यही नै प्रण गर्नेछु। तपाईँहरूलाई म यो विश्वास दिलाउन चाहन्छु, हिजो राति 8 बजी 9 बजी दमकमै थियौँ, आउन सकिनँ, एकदमै क्षमा प्रार्थी छु, एकदमै सरी भन्छु यहाँहरूलाई, मैले पुऱ्याएँ, धेरै दुःख दिएँ यहाँहरूलाई। तपाईँहरूलाई मैले जुन दुःख दिएको छु, सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँले सुन्नु न, सुन्नु न, तपाईँहरूलाई मैले जुन दुःख दिएँ, तपाईँहरूलाई जुन मैले पर्खाएँ, त्यसको लागि चाहिँ सरी भन्दै त्यो मैले उचालेको ट्रफी यहाँहरू सम्पूर्णको है त्यो ट्रफी।
भाइ यसो गर्नु चाहिँ
अब गीत सुन्ने हो फेरि पनि सुन्नु है, फेरि पनि युथ अफ ढुङ्गाबारी सम्पूर्ण टिम र यहाँहरू सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
भाइ, कन्ट्रोल गर, अलिक कन्ट्रोल गर।
यो सम्मान, यो माहौल, यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा एकदमै खुसी छु।
गइहाल्दो रहेछ क्या अगाडि, यो क्राउड बढी भयो नि त।
कुन गीत सुन्नुहुन्छ अब? कुन गीत सुन्नुहुन्छ?
तिन पाते, तिन पाते, तिन पाते। तपाईँले पहिला त्यो गीत गाएर नि यहाँनिर एकदमै सबैको मन जित्नु सफल हुनुभएको छ होइन। तिन पाते जुन तपाईँले अडिसनमा गाउनु नि त्यही नै गाउनुहोस् है। हल्ला नगरिदिनु है, हल्ला भाइ, भाइ, भाइ।
सबैले थोपा थोपाले सागर कुनै महान हुँदैन, रातपछि हुन्छ उजेली, मन चढी गर्छु सही, जनम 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 ढाकेर